धन्यवाद श्रीमान महानिर्देशकज्यू। अब हामी शुभकामना मन्तव्यको कार्यक्रम शुभारम्भ गर्न गइरहेको छौँ र म शुभकामना मन्तव्यको लागि नेपाल भन्सार एजेन्ट सङ्घका अध्यक्ष श्री शिशिर बहादुर गौतमज्यूलाई शुभकामना मन्तव्यको लागि अनुरोध गर्दछु। र प्रमुख अतिथि श्रीमान महानिर्देशकज्यूलाई खादा लगाई स्वागतको लागि अनुरोध गर्दछु। धन्यवाद कार्यक्रमका अध्यक्षज्यू। र मन्तव्यको लागि म नेपाल भन्सार एजेन्ट सङ्घका अध्यक्ष श्री शिशिर बहादुर गौतमज्यूलाई अनुरोध गर्दछु।
धन्यवाद। यस कार्यक्रमका कार्यक्रम सञ्चालक तथा यस कार्यालयका प्रमुख भन्सार अधिकृत केशव ओली सरज्यूलाई आजको यस शुभ कार्यक्रममा कार्यक्रम समारोहको अध्यक्षता ग्रहण गरिरहनुभएका यस कार्यक्रमका सभाध्यक्ष एवं यस कार्यालयका प्रमुख भन्सार प्रशासकज्यू, यस कार्यक्रमको प्रमुख आतिथ्यता ग्रहण गरिरहनुभएका भन्सार विभागका महानिर्देशकज्यू, यस कार्यक्रममा अतिथिको रूपमा ड्यासमा आसीन सम्पूर्ण अतिथिगणहरू, यस कार्यालयका प्रमुख भन्सार अधिकृतज्यूहरू लगायत सम्पूर्ण कर्मचारी साथीहरू, यस कार्यालय परिसरभित्र रहनुभएका विभिन्न सङ्घ संस्थाका पदाधिकारीज्यूहरू, विभिन्न क्षेत्रबाट पाल्नुभएका विभिन्न महानुभावहरू, मेरा समकक्षी भन्सार एजेन्ट तथा प्रतिनिधि साथीहरू लगायत यस कार्यालयमा कार्य गरिरहनुभएका र उपस्थित हुनुभएको सबैजनामा म व्यक्तिगत तर्फबाट र नेपाल भन्सार एजेन्ट सङ्घको तर्फबाट यस कार्यक्रममा बोल्न पाउँदा खुसी व्यक्त गर्दै सबैमा धन्यवाद ज्ञापन गर्न चाहन्छु। यस 69औँ भन्सार दिवसको क्रममा रहेको नारा customs bolstering recovery renewal and resilience for a substantial supply chain आफैमा यसले भनिरहेको अवस्था छ। कोभिडको यस्ता महामारीमा पनि हामीले क्षति भएका अर्थतन्त्रलाई जोड्ने ब्रिजिङको कामहरू यथाशक्य चाँडो प्रक्रियाबाट अगाडि बढ्ने कुराहरू नाराको रूपमा विश्व भन्सार सङ्गठनले अगाडि सारेकोमा मलाई व्यक्तिगत तर्फबाट भन्नुपर्दा हामी यस भन्सार कार्यालय यो नारामा अलि अगाडि नै अगाडि बढिसकेको जस्तो मैले अनुभव गर्दछु। यस्तो महामारीको बेलामा अघि नै प्रमुख भन्सार अधिकृतज्यू दयानन्द सरले भनिसक्नुभयो, विभिन्न आरोह अवरोह डरलाग्दो अवस्थामा पनि भन्सारको काम गर्ने शैलीलाई सप्लाईका चेनहरूलाई मजबुत बनाउनको लागि भन्सार कार्यालयले जुन किसिमको अग्रसरता राख्यो त्यसमा उहाँको परिवारको सदस्यको हैसियतबाट त्यो ठुलो कार्यमा हामी भन्सार एजेन्ट तथा प्रतिनिधि पनि सम्मिलित हुन पाउँदा गौरवान्वित महसुस गरेका छौँ। यो 69औँ भन्सार दिवस वास्तवमा दिवसको रूपमै मनाउनु पर्नेछ, किनभने वर्ष दिनभरि हामीले गरेका कार्यहरूको उत्सवको रूपमा यसलाई मनाई आगामी दिनमा थप सशक्त रूपमा अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गर्ने समय हो जस्तो मलाई लाग्छ। र दिनानुदिन झन्भन्दा झन् अगाडि बढ्दै गएर भन्सारका कार्य सम्पादनलाई पारदर्शी डिजिटलाइजेसनमा गइसकेको अवस्थामा प्रविधि मैत्री बनाउँदै अगाडि बढ्नुपर्ने अवस्था पनि रहेको छ। र हामी भन्सार एजेन्ट तथा प्रतिनिधि साथीहरूले पनि सो अवधारणालाई अगाडि सार्दै कार्यालयले लिएका राजस्वको लक्ष्यलाई प्राप्त गर्नको लागि अग्रसर रहनुपर्छ भन्ने मलाई लाग्दछ। हाल कार्यालयले गरिरहेका काम कारबाहीमा सैद्धान्तिक तहमा हुन सक्ने कुराहरूमा उहाँहरूले सम्बन्धित निकायहरूमा भन्नु नै भएकै होला। कार्यालयमा रहेका केही कमी कमजोरीहरूलाई प्रमुख भन्सार प्रशासकज्यू लगायत सम्पूर्ण कर्मचारीहरूले हामीले यहाँ यो अवस्थामा यहाँ समस्या परेको छ भन्दा सतर्कताका साथ त्यसलाई समाधान गर्न अघि बढ्नु भएकोमा उहाँहरू सबैलाई म धन्यवाद पनि दिन चाहन्छु। यति हुँदाहुँदै पनि कोभिडको अवस्थामा हामी भन्सार एजेन्टहरूले फ्रन्टलाइनमा बसेर राजस्व उठाउन जुन योगदान र कदर गरेका थियौँ, कता कता म महानिर्देशकज्यू यी भएको बेलामा भन्न चाहेँ, कतै हामीले उहाँको सम्बोधनमा भन्सार एजेन्टको योगदानको विषयमा खासै पढ्न पाएनौँ। महानिर्देशकज्यू, कता कता खल्लो महसुस हुँदो रहेछ। अन्तमा एउटा कुरो चाहिँ भन्न मन लाग्यो, हिजो भर्खर भनौँ 5-7 दिन 10 दिन अगाडि दरबन्दीमा फरक परेका एजेन्टहरूलाई कारवाही गर्नु भन्ने चिठी दिँदाखेरि सायद पुरस्कारै त्यही भएको हो कि जस्तो अनुभव पनि भएको छ। महानिर्देशकज्यूलाई यस सम्बन्धमा वास्तविकता अध्ययन गरी फिल्डमा भएका हामीलाई बाधा पर्ने कुराहरूलाई मनन गरी मानवीय त्रुटिलाई मानवीय त्रुटिमा लिई नियतवश नगरिएका कुराहरूलाई सोही अनुसार गराइदिनु हुन, बुझिदिनु हुन अनुरोध पनि गर्न चाहन्छु। साह्रो धेरै समय नलिकन यस भन्सार कार्यालय, भन्सार विभागले अगाडि सारेका डिजिटलाइजेसनका प्रोसेसहरूमा हामी भन्सार एजेन्ट तथा प्रतिनिधिहरूले पनि हिजोका पुरातनवादी सोचबाट अलि अगाडि बढेर अग्रणी भूमिकाबाट भन्सार विभागले सारेका नीतिहरू, भन्सार कार्यालयले दिएका निर्देशनहरूलाई पालना गर्दै राजस्व उठाउनमा जति सहयोग र योगदान दिएका छौँ त्योभन्दा अझै बढी दृढसँग सहयोग दिनुपर्ने अवस्था रहेको सबै साथीहरूलाई यहीँबाट म जानकारी पनि गराउन चाहन्छु। भन्सार दिवसलाई दिवसको रूपमा मनाउँदै आगामी दिनमा भन्सारले तोकेका लक्ष्य, भन्सारले लिएका लक्ष्यहरू, यी सबै कुरालाई पार गर्न हामी कटिबद्ध छौँ। भन्सार एजेन्ट सम्पूर्ण रूपमा सुसज्जित छ भन्ने कुरो पनि जानकारी दिन चाहन्छु। साथै आगामी दिनमा भन्सारले गरेका कार्यहरू, भन्सार दिवसका उपलक्ष्यमा गरेका कार्यहरू, भन्सार दिवसले लिएका नाराहरूलाई पुरा गर्नलाई मेरा रहर लाग्दा, डर लाग्दा र भर लाग्दा भन्सार एजेन्टहरू सधैँ भन्सार विभाग र भन्सार कार्यालयसँग रहिरहने समेत व्यक्त गर्दै यो उत्सवलाई उत्सवको रूपमा मनाइदिनु हुन, सम्पूर्ण हर्ष उल्लासका साथ सभ्य र भव्यको रूपमा मनाइदिनु हुन र मनाइभरि हामी सबैले आफ्नो आचरणलाई शुद्धिकरण गर्दै राजस्वको लक्ष्यलाई प्राप्त गर्न सकुन् भन्ने म व्यक्तिगत तर्फ तथा मेरा भन्सार एजेन्ट सङ्घका साथीहरूको तर्फबाट म हार्दिक शुभकामना व्यक्त गर्दछु। धन्यवाद।